आज तपाईँको है 4th of December World Wildlife Conservation Day है, यसमा आज हाम्रो एउटा सानो वर्कसप हामीले अर्गनाइज गरेका छौँ। र विशेष गरी यो वर्कसप चाहिँ हाम्रो के थियो भने हाम्रो जुन चाहिँ कन्जर्भेसन डेमा हाम्रो बर्ड कन्जर्भेसनमा चाहिँ हामीले अलिकति इम्फेसाइज गरेर चाहिँ यो आज हामीले वर्कसप गरेको हो। अन्त बर्ड कन्जर्भेसन भन्दामा पनि विशेष गरी आज एउटा होइन राम्रो खबर है हाम्रो दार्जिलिङवासी मात्रै नभएर हाम्रो होइन सारा not only for दार्जिलिङवासी है, यो this is for the हाम्रो देशकै लागि भनौँ न, देशको लागि हाम्रो स्टेटको लागि एउटा नयाँ खबर एउटा हामीले एउटा अफिसियली आज हामीले दिन पनि गइरहेको थियौँ यो जुन चाहिँ यो कन्जर्भेसन डेको मार्फत। त्यो चाहिँ के भने तपाईँको जुन चाहिँ हाम्रो एउटा विलुप्त भएको एउटा चरा जुन चाहिँ है अलमोस्ट विलुप्त, अहिलेसम्म केही एभिडेन्स थिएन। अलमोस्ट 178 इयर्स बाद चाहिँ हामीले रिडिस्कभरी गरेँ। रिडिस्कभरी मात्रै होइन, त्यसको अब हामीले हेऱ्यौँ भने यो सिन्चेल हाम्रो वाइल्ड लाइफ सेङ्चुरीमा यसको फोटोग्राफिक एभिडेन्स छँदै नै छैन। किनभने जुन चाहिँ पहिला तपाईँहरूले जुन चाहिँ पहिलाको एभिडेन्स थियो पहिलाको, त्यो चाहिँ अब रिटर्न मात्रै थियो, तर फोटोग्राफिक एभिडेन्स चाहिँ जुन चाहिँ हामीले तपाईँहरूको समक्षमा आज राखेको छौँ, यो चाहिँ पहिलो प्रथम this would be the first photographic evidence of the tiger tragopan in Munal भनौँ न, हाम्रो दार्जिलिङ पहाड र दार्जिलिङ पहाड भन्दा पनि हाम्रो सिन्चेलमा, जुन चाहिँ सिन्चेल वाइल्ड लाइफ सेङ्चुरीमा, सिँगालीलामा त हाम्रो छँदैछ, तर सिन्चेलमा चाहिँ हाम्रो फर्स्ट यो तपाईँको एउटा evidence, photographic evidence, this is the first.
यसको सिग्निफिकेन्स चाहिँ के हुन्छ तपाईँको?
यसको सिग्निफिकेन्स चाहिँ विशेष गरी एउटा कुरो हो के भन्यो भने कुनै एउटा स्पिसिस विलुप्त भएर गयो भने चाहिँ त्योबाट हामी के भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ इन्भाइरोमेन्ट, हाम्रो फरेस्ट चाहिँ अब डिग्रेड हुँदै जाँदैछ है, धेरै कारणहरूले हुनसक्छ। तर योबाट चाहिँ हामीले जुन चाहिँ के बुझ्यो भने कि हाम्रो जुन चाहिँ यो सिन्चेल फरेस्ट चाहिँ धेरै इम्प्रुभ भएछ र जुन चाहिँ स्पिसिसहरू पहिला हामीले कुनै समय ब्रिटिस टाइममा, ब्रिटिसकालीनमा देखिने, अब त्यसको फोटो त खिचेको थिएन त्यो टाइममा त, त्यस्तो हाम्रो एडभान्स तपाईँको ग्याजेट्सहरू पनि थिएन है। त्यो टाइममा देखिने तपाईँको यो एउटा जुन चाहिँ अलमोस्ट विलुप्त नै भएको एउटा बर्ड, एउटा स्पिसिस चाहिँ अहिले देखा पर्नु भनेपछि हाम्रो जुन चाहिँ सिन्चेलको जङ्गल छ, फरेस्ट छ, इन्भाइरोमेन्ट त्यो चाहिँ इम्प्रुभ भएको रहेछ भन्ने चाहिँ हामीले अब जान्नु पायौँ।
यो स्पिसिस चाहिँ कहाँ कहाँ पाइन्छ, कुन कुन जग्गामा पाइन्छ?
यो स्पिसिस तपाईँ हेर्नुभयो भने यो चाहिँ अलमोस्ट तपाईँको यो रेन्ज चाहिँ हेर्नुभयो भने तपाईँको यो हाम्रो हिमालयन रेन्जमै पाइन्छ है, हिमालयन रेन्जमा पाइन्छ। र हिमालयन रेन्जमा जस्तै तपाईँको सिक्किम भयो, भुटान भयो है, यता नेपालदेखि लिएर यो हिमालयन जुन चाहिँ जोन छ यो जोनमा पाइन्छ यो एउटा स्पिसिस ड्रागनको। र यो स्पिसिसमा चाहिँ के भने विशेष गरी हामीले भन्नु हो भने चाहिँ तपाईँको हेऱ्यो भने जस्तै हाम्रो as per this Wild Life Protection Act भन्छ है, त्यसमा यो एउटा सिड्युल 1 स्पिसिस पनि हो। र यो एउटा सिड्युल 1 स्पिसिस जुन चाहिँ हाम्रो समक्षमा जुन चाहिँ एउटा अलमोस्ट हराएर गएको थियो, जुन चाहिँ हामी देखा पायौँ भनौँ न, अहिले जुन चाहिँ हामीले फेला पार्यौँ, यो चाहिँ एउटा राम्रो सङ्केत हो कि हाम्रो यहाँ जुन चाहिँ हाम्रो कन्जर्भेसन एफोर्ट जुन चाहिँ हामीले गरिरहेका छौँ है, त्यो मात्रै हेर्नुहोस्, यो कन्जर्भेसन एफोर्टमा यस्तो हुन्छ कि हाम्रो मात्रै होइन, अब यो एफोर्ट जुन चाहिँ हाम्रो डिपार्टमेन्टले त गर्छौँ गर्छौँ, योबाट बुझ्छ कि हाम्रो धेरै मान्छेहरू पनि वरिपरि, किनभने अब जब एउटा एनिमल, एउटा स्पिसिस एउटा जङ्गलमा हुन्छ, उसको इन्फ्लुएन्स तपाईँको जङ्गलमा मात्रै होइन, जङ्गलको वरिपरि बस्ने मान्छे है, त्यसको डाइरेक्ट इन्डाइरेक्ट इन्फ्लुएन्स पनि हुन्छ। र त्यसले गर्दा पनि बुझ्न सकिन्छ कि हाम्रो लोकल अब मान्छेहरू है, फ्रिन्जमा पनि अलिकति अब यो जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टको इम्प्रुभमेन्ट हुँदैछ र सबैको कन्ट्रिब्युसन गर्दैछ कि भन्ने हामीले एउटा सङ्केत पाएको छौँ।
जुन चाहिँ यत्रो वर्ष बाद तपाईँले जुन चाहिँ यो फेरि भेटाउनु भयो है, डिस्कभरी गर्नुभयो, अब यसको संरक्षण र यसको प्रमोसन र तपाईँहरूको अगाडि अब चाहिँ अघि चाहिँ कसरी के गर्नुहुन्छ?
हजुर, यो this a very important question, किनभने हेर्नुहोस् एउटा जुन चाहिँ एउटा जनावर है एउटा विलुप्त भएर गएको छ है, गएको जस्तै थियो अब, र जो हामीले फेरि त्यसलाई फेला पार्यौँ, अब त्यसलाई बचाएर राख्नु, अब यसमा त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो यो हाम्रो सिन्चेल एरियामा है यहाँनिर प्लास्टिक फ्री नगरिदिने, पल्युसन नगरिदिनुहोस् र मान्छेले बुझिदिने, किनभने टाइगर हिलमा अहिले मान्छे हामी आउँछौँ है, सिन्चेलमा आउँछौँ, यो घाम हेर्नु मात्रै आउँछौँ, तर होइन रहेछ क्या, घामभन्दा ठुलो कुरो पनि रहेछ यहाँनिर, जुन चाहिँ हामीले बुझ्नु, अहिले मान्छे बुझेको छैनौँ त बुझ्नुपर्छ। जस्तै एउटा विलुप्त भएको जुन चाहिँ 170 साल, 180 साल अगाडि जुन चाहिँ ब्रिटिस टाइम ब्रिटिसहरूले देखेको जुन चाहिँ अझै हामी देखा पर्दछौँ, त्यसमा पनि त हेर्नुहोस् यो कन्जर्भेसनमा हाम्रो कति एउटा इम्पोर्टेन्स रहेछ र हामीले कति कन्ट्रिब्युट गर्नुपर्ने रहेछ, यो चाहिँ हामी सबैले बुझ्नुपर्छ।
र विशेष गरी त्यसले गर्दाखेरि हामीले जतिसक्दो हाम्रो एनजिओजहरूलाई इन्भल्भ गर्ने है, हाम्रो लोकल फ्रिन्ज भिलेजहरूलाई इन्भल्भ गर्ने कारण पनि त्यही हो कि यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ र यसलाई अझै यसको जुन चाहिँ इन्भाइरोमेन्ट, यसको जुन चाहिँ अब हेबिटेट छ यसलाई अझै राम्रो बनाएर जाने है हामीले गर्ने।
यो जुन चाहिँ तपाईँहरूको सटायर ट्राइगोन जुन चाहिँ तपाईँहरूले यता फेला पार्नुभयो मुनालाई, यो अहिले हामीले दार्जिलिङ जूमा पनि पाइन्छ, तर यो दार्जिलिङ जूमा बाहिरबाट लिएर आएको, त यसको कन्जर्भेसन उहाँले कहाँ
हजुर हजुर।
All the different types of tragopan that we find in the world.
गर्नुभएको त यसको लागि तपाईँहरूको के
The first is the pied
Darjeeling
arrangement
tragopan, which is usually found in Assam, Mizoram and Manipur.
जूमा satire ट्रागोपन अहिले फिलहाल छैन होला।
So habitat, उनीहरू चाहिँ कुन चाहिँ जग्गामा बस्छ है, कस्तो
छ तपाईँको? एउटा छ। एउटा छ है,
एउटा
जग्गामा बस्छ भन्दा चाहिँ यो चाहिँ तपाईँको rhododendron forest, which has a little bit of bamboo, अलिकति ब्याम्बु भएको जग्गामा
मेल छ फिमेल छ एउटा? Because अस्ति त मलाई भन्दै थियो उसकोमा
भएको जस्तो लागेको थियो अफिसको
एउटा
रोडोडेन्ड्रन forest with
अलिकति।
सटायर छ
an undergrowth of bamboo भन्छ हिमालय भएको जग्गातिर चाहिँ यो देखा परिन्छ
छ सटायर नै।
दार्जिलिङमा। ओके, होइन एक्चुली हेर्नुहोस् तपाईँको जुन चाहिँ वाइल्डको कन्जर्भेसन र जुन चाहिँ हाम्रो जुमा कन्जर्भेसन गर्छ नि त्यो भिन्नै हो तपाईँको नि।
है। अन्त यसको IUCN status भन्छ, कन्जर्भेसन स्टेटस चाहिँ यसको भलनरेबल छ। सो सरले भने जस्तो यो पनि अलिकति लुप्त हुने प्रजातिमा जाँदैछ।
भिन्नै इन the sense हेर्नुहोस् हाम्रो कन्जर्भेसन पनि दुईवटा हुन्छ, एउटा इन्सिटु र एक्सिटु conservation हुन्छ।
So second, we've got the Cabot's tragopan, which is only found in China, and then they usually inhabit evergreen broadleaf forest.
जुन चाहिँ हामीले conservation जुन चाहिँ गर्दैछौँ natural हेबिटेटमा गर्दैछौँ इन्सिटु है। अब यो बाहिर हुने अब यो त एक्सिटु हो है, तर यस्तो हुन्छ नि तपाईँको आफ्नै जग्गामै त्यसलाई conserve गर्नु र बाहिर होइन एउटा होइन पालेर कन्जर्भ गर्नु हो, त्यो पनि अब कन्जर्भेसनै हो, तर उसकै जग्गामा आफ्नै घरमा उसलाई कन्जर्भ गरेर राख्नु, उसको जग्गालाई राम्रो बनाइदिनु, त्यो चाहिँ बेटर हो नि।
So evergreen forest चाहिँ बस्छ। यसको स्टेटस पनि तपाईँको हेर्नुहोस् त, भलनरेबलै छ। This is on the verge of extinction. So more less हाम्रो ट्रागोपानहरू चाहिँ अलिक एक्सटिङ्सनपट्टि जाँदैछ। So this is the western tragopan, which is also the state bird of Himachal Pradesh. This is found in the western Himalayas, and usually the habitat is the oak and the coniferous forest, and even the status is more towards it's vulnerable, it's more towards extinction.
त्यसले गर्दा चाहिँ हामी चाहिँ फोकस चाहिँ अब त्यसैमाथि हाम्रो जुन चाहिँ अब यसलाई यो स्पिसिसलाई चाहिँ हामीले गर्ने गरिरहेको छौँ। र अझै आउने दिनहरूमा किनभने यो
This is the Temminck's tragopan, which is found in Arunachal Pradesh.
rediscovery भएकोदेखि त अब यो त सबैले बुझ्ने कुरो होइन, यो एउटा कर्तव्य हाम्रो डिपार्टमेन्टको मात्रै होइन, हाम्रो पुरा दार्जिलिङवासी हाम्रो सबैको एउटा कर्तव्य भयो कि even tourist work coming to Sinchang उनीहरूले पनि बुझिदिनु पऱ्यो कि हेर्नुहोस् मैला नगरिदिने, यसले गर्दाखेरि यस्तो एउटा होइन प्रजातिको एउटा जुन चाहिँ एउटा species छ होइन, यो स्पिसिस अब कति वर्ष 100 सालबाट होइन वर्ष पछाडि आइरहेको छ, त्यो फेरि त्यही डाइरेक्सनमा त नजाला कि होइन।
So we talked about the horns of the tragopan. So that is the horns of the tragopan, which usually comes out during the mating time. So those are the two horns. It's also tragopan is also called the two horned pheasants भन्छ नि त है। अनि यो जुन स्पेसली यो मेटिङ टाइममा चाहिँ उनीहरू एक्साइटेड हुँदा चाहिँ इन्फ्लेट हुन्छ। It is just a skin extension हो। त्यो चाहिँ इन्फ्लेट भएर चाहिँ उनीहरूले फिमेलहरूलाई एट्र्याक्ट गर्ने प्रयास। यो चाहिँ फुल यो मेटिङ टाइममा भन्छ हो, mating.
त्यसमा चाहिँ सबैको एउटा कन्ट्रिब्युसन हामीले सम्झिन्छौँ कि यो चाहिँ गर्नुपर्छ।
And then we come to the satyr tragopan, which is found
यो जुन चाहिँ तपाईँले tragopan जो चाहिँ भन्नुभयो यो कतिवटा चाहिँ भेट्नुभयो तपाईँले?
यो चाहिँ हामीले चाहिँ अस्ति अगस्तमा हामीले साइटिङ भएको हो, तिनवटा चाहिँ हामीले साइटिङ गरेँ, तिनवटा चाहिँ हामीले साइटिङ गरेँ।
तिनटै मेल, तिनटै मेल हो।
हजुर हजुर हजुर। किनभने सटायर चाहिँ यस्तो हुन्छ कि तपाईँको मेलबाट चाहिँ हामी डिस्टिङली बुझ्न सक्छौँ कि फिमेल भन्ने चाहिँ अलिकति ब्राउन ब्राउन हुन्छ, त्यो चाहिँ हो भने फेरि कालिजको फिमेल पनि एउटा एउटै देख्छ कि, त्यसले गर्दाखेरि अलिकति त्यो हामी 100% स्योर हुन सक्दैनौँ।
अलिक इस्युजहरू रहेछ क्या तपाईँको, एउटा चाहिँ मेनली चाहिँ अब हेबिटेट डिस्ट्रक्सन
तर मेलबाट चाहिँ हामी भन्न सक्छौँ कि यो त सटायरै हो, किन मेल चाहिँ त्यो उसको कलर हुन्छ नि, कलरबाट याद पाउँछ कि जस्तै अब कालिजको मेल यहाँ देख्नुभयो भने अलग्गै हुन्छ है, यो यसको पनि अब कलर अलग्गै हुन्छ। मेलबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि यो चाहिँ तपाईँको यो it's a different.
यो बाहेक तपाईँले अर्को के अहिले जुन प्रकारले दार्जिलिङ पहाडभरि नै भालुको आतङ्क छ नि, खासमा एक्ज्याक्ट किन चाहिँ भालु सहरतिर पस्दैछ?
हजुर हजुर हजुर। तपाईँको हेर्नुहोस् है, अब भालुको नि त्यही त अघि त्यही त आज वर्ल्ड कन्जर्भेसन डे हो है। अब जस्तै हामीले भन्यौँ नि कतिवटा थ्रेट भन्ने 3-4वटा थ्रेट भन्ने कुरा निस्क्यो है, त्यसमा एउटा क्लाइमेट चेन्ज भन्ने कुरा हो कि मान्छेले अब क्लाइमेट चेन्ज भन्दाखेरि मान्छेले हाउडेको कुरा भन्छ, तर अब कतिवटा नहुने कुराहरू भइरहेको देखिँदैछ नि त। त्यो चाहिँ कसरी भएको भन्दाखेरि यो क्लाइमेट चेन्जको जुन चाहिँ इफेक्ट हामीले भन्यो नि, अब हेर्नुहोस् है, अब भालु हाइबरनेसनमा जाने टाइम भइसक्यो होइन, अब ऊ त जङ्गलमा पस्छ ठन्डामा, तर अहिले पनि घुमिरहेको छ, बुझ्नुभयो त। त्यसले गर्दाखेरि नि अब यो एङ्गलबाट पनि हामी हेर्न सक्छौँ। त्यो मात्रै होइन, अर्को एङ्गल के छ भने दुर्गन्ध, मान्छे बेसी भयो, मैला छ, जतासुकै मैला छ है, हाम्रो प्रपर रूपमा वेस्ट डिस्पोजल सिस्टम राम्रो ठिक छैन, अब उसले इजी खानु पायो भने त उता अब जहाँ राम्रो छ त्यहीँ आउँछ, त्यो पनि एउटा रिजन हो तपाईँको नि।
के सजेस्ट गर्न चाहनुहुन्छ कि अब लोकल?
अब यसमा पनि अगेन म एउटा यसमा पनि त्यो भन्छु कि विशेष गरी जुन चाहिँ हाम्रो टाउनहरूमा आउँदैछ होइन, भालु टाउनमा आउने चाहिँ मलाई के लाग्छ भने विशेष गरी अब हामी अलिकति हाइजिनमा चाहिँ क्या, हाम्रो अलिकतिमा नै धेरै अब हाइजिनमा चाहिँ हुनु त हाम्रो यो भाइरसको टाइममा मान्छे हाइजिन त धेरै सिकेको छ है, मान्छे हात सफा गर्नु त्यो गर्नु, अब हात मात्रै होइन अब गाउँघर पनि सफा राखौँ है भन्ने अब कुरामा आइपुग्यो है, यो चाहिँ हामीले बुझ्नु पऱ्यो।
हाम्रो यहाँनिर नि तपाईँको यति राम्रो प्रजातिको बर्ड्सहरूको एउटा त्यो रहेछ क्या तपाईँको एउटा हाम्रो जस्तै हामीले यसमा कतिवटा होइन त्यो बनाउँदैछौँ है, चेकलिस्टहरू बनाउँदैछौँ। यसमा चाहिँ अब सिन्चेलमा हामी टुरिज्मको हिसाबमा हेर्नु भयो भने सिन्चेल चाहिँ त्यो मात्रै होइन क्या, हाम्रो टाइगर हिल चाहिँ नि सनराइज हेर्नु मात्रै होइन है। अब यो बर्ड्सहरू हेर्नुहोस् त, यो 100 मिन्स अब यो त हामीले वर्ल्डलाई भन्न सक्छौँ कि यो त फर्स्ट फोटोग्राफिक एभिडेन्स भनेको यो त अब it's not a small thing होइन, एउटा स्पिसिस त्यो पनि एउटा यस्तो प्रेजेन्टको भेरी इम्पोर्टेन्ट स्पिसिस हो है। यो पाउनुमा तपाईँको नि like we are not only proud, तर जुन चाहिँ एउटा होइन एउटा हाम्रो इको टुरिज्मको क्या एउटा जुन चाहिँ हुन्छ नि, फर इक्जाम्पल अस्ति भर्खर हामी एउटा हाम्रो बम्बे नेचुरल हिस्ट्री जस्तो बिएनएचएसको हाम्रो एकजना साइन्टिस्ट हुनुहुन्थ्यो क्या, एउटा डक्टर नेता शाह, उहाँले भन्नुहुन्थ्यो तपाईँको कच्छमा क्या, कच्छ उता गुजरातमा के छ केही छैन मरुभूमि है, माटै माटो छ हो, त्यसमा एउटा चरा छ अरे कि तपाईँको यति घिनलाग्दो चरा, यत्रो चरा, त्यो चरा हेर्नुको लागि मान्छेले तपाईँको युरोपबाट तपाईँको 2 लाख रुपियाँको प्याकेजमा आउँछ। हेर्नुहोस् है, यो सेटाइ ट्राइगोन त के हो, त्यो पोटेन्सियल चाहिँ हामीले सबै बुझ्नु पऱ्यो होइन। हामी दार्जिलिङको लागि होइन, अनि हाम्रो लागि मात्रै होइन, दार्जिलिङ एउटा इको टुरिज्म र हाम्रो जुन चाहिँ इन्भाइरोमेन्टको लागि यो चाहिँ it's good मलाई लाग्छ कि एउटा ठुलो एचिभमेन्ट हो यो हाम्रो टुरिज्म, इको टुरिज्म है, हाम्रो होमस्टेजहरू छ, यो छ, यसको लागि चाहिँ हामीले नि यसलाई चाहिँ हामी योमा चाहिँ क्यापिटलाइज गर्नु सक्नु पऱ्यो, गर्नुपर्छ। किनभने हेर्नुहोस् है, त्यो जस्तो जग्गामा गुजरातमा जस्तै त्यो एउटा तपाईँको एउटा हेरेको नि त्यो के भन्नु अब त्यो कल्चौँडा भन्छ नि घिनलाग्दो चरा हेर्नु लागि मान्छे 2-2 लाख 3-3 लाख 4-4 लाखको प्याकेज युरोपदेखि आउँदैछ भने हाम्रो त यहाँ दार्जिलिङ त यस्तो टुरिज्म सेन्टरमा तपाईँको यहाँनिर it's tiger icon, जुन चाहिँ हाम्रो बर्ड वाचर्सहरू यहाँनिर छ है, उनीहरूलाई याद छ टाइगर आइकन यो होइन, मुनाल भन्ने चरा के हो अब, जस्तो हाम्रो त कल्चरमै छ नि नेपाली, तपाईँको डाँफे मुनाल भन्ने हाम्रो गीतमै हुन्छ है, तपाईँको यो गुराँस रे भन्ने। र यो चाहिँ हामीले नि क्यापिटलाइज गर्नु सक्नु पऱ्यो है। हाम्रो जुन चाहिँ इको टुरिज्म र टुरिज्म दार्जिलिङ चाहिँ टुरिज्मको लागि फेमस छ, यसमा चाहिँ हामीले इको होइन यसलाई चाहिँ क्यापिटलाइज गर्नु पऱ्यो, जसमा चाहिँ हाम्रो यो जुन चाहिँ टुरिज्म क्षेत्रमा जुन चाहिँ हामीले गर्दैछौँ बर्ड वाचिङको लागि, यसको लागि जुन चाहिँ मान्छेहरू आउँदैछ, यसको पनि एउटा होइन एउटा it's a feather in the cap भन्छ नि क्या अब तपाईँको यो कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। It's a very important thing I believe कि हाम्रो कन्जर्भेसन मात्रै होइन, हाम्रो इको टुरिज्म मात्रै होइन, टुरिज्म मात्रै होइन दार्जिलिङको लागि र नेचर हाम्रो होइन दार्जिलिङकै नेचर लभर्स, not only दार्जिलिङको नेचर लभर्स, वर्ल्डकै नेचर लभर्सको लागि त्यो is big अब एउटा थिङ क्या। अन्त यो चाहिँ म हाम्रो होइन अरू एनजिओजहरू उहाँहरू जति आउनुहुन्छ है, जति भएको हुन्छ, यो चाहिँ म उहाँलाई भन्छु कि यो चाहिँ नि हाम्रो एउटा अपर्च्युनिटी हो, मौका क्या, हामी कन्जर्भ गर्ने, सिन्चेललाई किन कन्जर्भ गर्ने र हाम्रो टुरिज्मलाई होइन एउटा फोकस गर्ने क्या, एउटा फोकसिङ पोइन्ट क्या। अब हेर्नुहोस् सिन्चेल यति नजिक छ दार्जिलिङ है, हाम्रो यहाँदेखि त्यही हो, अब यो त हाम्रो लागि त यो त एउटा अपर्च्युनिटी हो नि, मौका हो। र यो मौका चाहिँ म भन्छु कि अब हाम्रो कन्जर्भेसनमा चाहिँ हामी सबैले यसलाई यो कन्जर्भेसनको होइन एउटा मौकाको जुन चाहिँ एउटा अपर्च्युनिटी चाहिँ हामीले दिनुपर्ने भनेको त्यो चाहिँ it's appeal to all the NGOs हाम्रो है सबैजनाहरूलाई त्यो चाहिँ तपाईँहरूले पनि यसलाई त्यो गरिदिनुहोस् र यसलाई कन्जर्भेसनमा हामी अझै तीव्र जाउँ, अझै राम्रोसँगले त्यसलाई कन्जर्भ गरेर अझै राम्रो जाउँ, अझै अर्को लेभलहरू हुनसक्छ कि अझै अरू स्पिसिसहरू पनि अझै हामी पाउँछौँ कि है।
त्यो जग्गा हाम्रो पर्दैन। हामी दार्जिलिङ वाइल्ड लाइफ डिभिजनले हाम्रो आफ्नै भूभाग छ, जस्तै हाम्रो सिन्चेल भयो, मानन्द भयो, सिङ्गलिला। तर अब फरेस्ट्री जनावरको संरक्षणको कुरा गर्दा हामी कदापि पछि सर्दैन र कदापि पछि नसरेको कारणले गर्दा चाहिँ हाम्रो आफ्नो आफ्नो एउटा जग्गामा राखिएको अफिसरहरू छ। जस्तै त्यो तपाईँले भन्नुभएको जग्गा चाहिँ दार्जिलिङ डिभिजनको अन्डरमा पर्छ र त्यो रेन्ज पर्छ घुम भन्ज्याङ रेन्ज। र तपाईँको यो जुन चाहिँ खबर अहिले तपाईँले हामीलाई भनेकोले गर्दा हामी उहाँहरूलाई एकपल्ट सूचित गरिन्छ र उहाँ सूचित गर्दा गर्दा पनि उहाँहरूले त्यो चिजलाई अलिकति अनदेखा गरे भने हामी दार्जिलिङ वाइल्ड लाइफ डिभिजन जुन चाहिँ जनावरको निम्ति संरक्षण गरिरहेको छ, हामी तपाईँको यो आवाजको निम्ति त्यो जग्गामा।
जुन चाहिँ सरले भन्नुभयो।